धन्यवाद राजन भाइ, धेरै धेरै धन्यवाद। सर्वप्रथम नजिकै भन्दा भन्दै हाम्रो सामुन्नेमै आज दोस्रो दिन दशैंको शैलपुत्री र ब्रह्मचारिणी, हिजो शैलपुत्री आज ब्रह्मचारिणी चारिणी दुर्गा माताको आराधना गर्ने दिन। ठिक आजकै दिन जन्म लिनुभएकी आजकी कवयित्री, म जहिले कवयित्री भन्छु मिस्टेक हुन्छ, कवयित्री सुशीला ढकालजीको आज यो लोकार्पण समारोहमा पाल्नुहुने सम्पूर्ण आफ्ना क्षेत्रका विद्वत व्यक्तित्वहरू र ड्यासमा आसीन गुरुवर्ग, धेरै मित्र हुनुहुन्छ दुईजना, रातो बङ्गला स्कुलदेखिको लामो सहयात्राको क्रममा मेरो अत्यन्त आदरणीय मित्र, ज्ञानले गुरु भन्छु रामप्रसाद गेवाली, अर्को पनि मेरा ज्ञानका गुरु हुनुहुन्छ ज्ञाननिष्ठ गेवालीजी। अब सबैको आदरणीय तुलसी दाई, उहाँ त सबैको मनमै हुनुहुन्छ। र हाम्रो बुढी पुराण कवि अर्जुन पराजुली मार्फत चिनजान भएको परिवार जस्तै भाइ अनुज भन्छु केशव भाइ लगायत आमा बस्नुभएको छ उता, र रामप्रसाद अधिकारीजी जसले सुशीलाजीलाई यो लेखनतर्फ साहित्यतर्फको हरेक ऊर्जावान ऊर्जाशील घरको वातावरण बनाइदिएर कर्मठ दुई पुत्र र एउटा पुत्री, एक पुत्र एक पुत्रीको बुबा अनि सुशीलाजीलाई हार्दिक बधाई दिन चाहन्छु पुस्तकको लोकार्पणमा। अब म अगाडि बढेँ गीतमा। सबैभन्दा लोकप्रिय भएको गीत नै उचित होला जस्तो लाग्यो र छोटो अंश म सुनाउँछु कवि रामप्रसाद गेवालीजीले लेख्नुभएको राष्ट्र गानको लेखन प्रतियोगितामा नेपाल सरकारद्वारा विशिष्ट गीतको रूपमा पुरस्कृत त्यो गीत मैले गाउने अवसर पाएँ। रामप्रसाद सरलाई मेरो पनि एकदम अहोभाग्य हो। त्यो गीत छोटो गरी सुनाउनेछु। त्योभन्दा अगाडि यो देशमा एउटा मानिस खोजिरहेछु, हामी खोजि नै रहेछौँ। चाँडै यो गीत गाउन नपरोस् भनेको सधैँ गाउने गरिरहेछौँ, अन्तै भएन। यसका रचनाकार र सङ्गीतकार हुनुहुन्छ मेरा मित्र डाक्टर विश्वनाथ बराल। मेरो पहिलो एल्बम पहिचानमा साभार गरेको यो लोकप्रिय गीत। अलिकति सुर थोरै, यो बिना ट्र्याक, बिना बाजा, बिना सुर, बिना हार्मोनियम गाउनु भनेको साह्रै कठिन काम हो। तर मैले सबैको जुन स्नेह, माया, सद्भाव पाएको छु नि, त्यही मेरो लागि सुर हो, त्यही मेरो लागि ताल हो। र ठाउँ ठाउँमा कहीँ बिग्रे पनि मलाई यहाँहरूले सबैले क्षमा नै गर्नुहुन्छ, त्यही विश्वासका साथ यो सुरु गरेँ। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई मानिस खोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। यो गीतको यति अंशपछि म अर्को गीतमा खाली गरेँ। स्केल फरक हुन्छ। हो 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 हा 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 हो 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 हा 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 हो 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 हा हा हा। मेची काली झननन पारी, मेची काली झननन पारी, गुन्जिरहेको जागृति गान, जागृति गान, जागृति गान, जन जनको मन गर्दछ नूतन, छर्दछ जीवन भर्दछ प्राण, भर्दछ प्राण, भर्दछ प्राण। मानवता है, स्वतन्त्रता है, राष्ट्रियता है, बलिदान हे बलिदान, हे बलिदान, हे बलिदान। जय होस्, जय होस्, जय होस् मेरो जीवन माली गौरवशाली देश महान। जय होस्, जय होस्, जय होस् मेरो जीवन माली गौरवशाली देश महान, देश महान, देश महान। हो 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 हा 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 ओ हो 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 हा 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 हा। गर्वित बुद्ध सगरमाथाले विश्व प्रभाले शोभित धाम, वीराङ्गना र वीरहरूको साहस शौर्य महाबलिदान। सम्प्रभुता है, अखण्डता है, कर्मठता है, बलिदान, स्वाभिमान, स्वाभिमान, स्वाभिमान। जय होस्, जय होस्, जय होस् मेरो जीवन माली गौरवशाली देश महान। जय होस्, जय होस्, जय होस् मेरो जीवन माली गौरवशाली देश महान, देश महान, देश महान। हो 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 हा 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 ए हा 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 हा। अब अन्तिममा गाएँ। रविको झलमल, रविको झलमल हिउँको टल टल, जो कस्तो आँखै कस्तो गाह्रो भयो कि मलाई त। हजुर एकछिन है सर, यो हेर्नै पर्छ। हो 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 हा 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 हा। रविको झलमल हिउँको टल टल जलको कल कल प्राकृत गान, प्राकृत गान, प्राकृत गान। वसुन्धराको सुन्दरताको उच्च कलाको केन्द्र महान, केन्द्र महान। विश्व छटा है वीर कथा है अभियन्ता नेपाल महान, नेपाल महान, नेपाल महान, जय होस्, जय होस्, जय होस् मेरो जीवन माली, गौरवशाली देश महान, देश महान, देश महान, देश महान। यो यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। अत्यन्तै प्रभावशाली ढङ्गले पहिलो पटक रेकर्ड गरेँ, मलाई आफूलाई चित्त बुझेन। करिब कति वर्षपछि सर फेरि रेकर्ड गरेँ, 68 सालमा रेकर्ड गरेर फेरि अस्ति नयाँ रेकर्ड गरेर अहिले चाहिँ एकदमै मलाई चित्त बुझ्दो गरी रेकर्ड गरेर हालेको छु। यहाँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। अब छोटकरीमा आजको बेहुली भनौँ, उहाँको एक अंश त नसुनाई अपराध हुन्छ, किन भने उहाँको नै आज प्रमुख कार्यक्रम उहाँ नै हो। उहाँको रचना वाचन भयो, उहाँका समालोचना भयो, सबै भयो, तर उहाँको एउटा रचना राष्ट्रगीत मैले भर्खर कम्पोज गर्दैछु, फिनिसिङ गरेको छैन, करिब करिब रफली बनाएको छु। एक लाइन एक हरफ म सुनाउँछु। उठा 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 जुटा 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 उठा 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 जुटा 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 उठ नेपाली जुट जुट नेपाली, उठ नेपाली जुट जुट नेपाली, यो देशलाई यो देशको मुहार फेर्नु छ नफुट नेपाली। हो उठ नेपाली जुट जुट नेपाली, उठ नेपाली जुट जुट नेपाली, यो देशको मुहार फेर्नु छ नफुट नेपाली। उठ नेपाली लौ जुट नेपाली, उठ नेपाली लौ जुट नेपाली, उठा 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 जुटा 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 जुटा। धन्यवाद। यति भन्दै मेरो एकदम ध्यान दिएर यहाँहरूले मेरो गीतलाई आवाजलाई सुनिदिनु भयो। म जीवनमा अहिलेसम्म मेरो अम्बर गुरु मेरो पूज्य गुरु हुनुहुन्छ, म सधैँ उहाँको स्मरण गर्छु। सधैँ म हरेक कृति गर्दा, हरेक सम्झना गर्दा मेरो बिहानको रियाज उहाँको स्मरणबाट सुरु हुन्छ। उहाँ नभइदिएको भए शिशिर योगी हुँदैन थियो, आजको शिशिर योगी हुँदैन थियो, पक्कै हुँदैन थियो। म मेरो अहोभाग्य, मैले सङ्गीतका भीष्म पितामह जस्तो गुरु पाएँ। मेरो अहोभाग्य हो त्यो। मैले कहिले पनि गुरुको ऋण तिर्न सक्दैन। एक आमाको ऋण, अर्को गुरुको ऋण, अर्को पितृ ऋण, र त्यसमाथि पनि धेरै विद्वान विदुषीहरूको हृदयमा बस्न सकेको छु। त्यो ऋण पनि कहिले तिर्न सक्दैन। यो सधैँ आभार रहनेछु। र टुटे फुटेका बिचमा गाउँदा गाउँदै यो आँखा अलिकति कमजोर भयो जस्तो भइरहेछ, झिलमिल झिलमिल गर्यो, फेरि रोकेर गाउनु पर्यो। त्यसको लागि क्षमा प्रार्थी। र फेरि पनि कवयित्रीजीलाई हार्दिक शुभकामना सहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जानेको मैले यत्रो वर्षसम्म जानेको एउटै चिज जाने मैले थाहा भएछ, बल्ल थाहा पाएँ, त्यो हो मैले के पनि जान्दो रहेछु भन्ने कुरा थाहा पाएँ। त्यही भएर मलाई कहिल्यै पनि म आफूलाई सिक्ने नै सम्झिरहेको छु, सिक्दै जान्छु। सायद जब जबसम्म अलिकति बुझे जस्तो होला त्यतिखेर काल अगाडि आइपुग्नेछ, लिएर जानेछ।